त एकैछिनमा जान्छ भने। राजा आऊ, देश बचाऊ।
It's a new day, and nothing's really quite going your way. You got bad news that's confusing. You got sad news that you're wounded. And it feels like the worst time.
ल गाइज, यहाँ चाहिँ लफडा भइरहेको रहेछ, bike जितेछ, लफडा भइरहेछ यहाँ।
You're worried and scared and not fine. You feel unprepared with no signs. Well, it'll be alright, you just gotta fight. What about things happen to the best of us? It seems like they should be blessed, they just might be. Angels here as guests, teaching us to be our best. When everything breaks at the seams and you feel like you're losing belief, well, damn it, you just gotta stay strong.
So hello and what is up beautiful people, welcome back to my YouTube channel. Long time no see. धेरै दिनपछि भिडियो भ्लग बनाउन जान आँटेको म। घरबाट अहिले म निक्लिसकेँ है। अहिले चाहिँ अराउन्ड 4 बजिसक्यो। अनि अब यसो बाहिर निक्लिन आँटेको म चाहिँ, अनि एउटा छोटो मिठो पनि भिडियो बनाइदिन्छु भनेर चाहिँ आज हिँडेको छु, त्यही सिद्धान्त लिएर। अब यो सधैँ यही बाटो त के देखाइरहनु है, सधैँ देखाइरहने हो। टायरमा हावा अलिकति कम छ जस्तो लाग्यो पछाडि, ठिकै छ अहिले, त्यहाँ हालौला। सो क्यामेरा एङ्गलहरू चाहिँ के कस्तो आएको छ कमेन्ट डाउन गरिदिनु होला। अर्कोचोटि चाहिँ म अब मिलाएर राम्ररी खिच्ने प्रयास गर्छु है गाइज। अब सिधै त्यहाँ मेन रोडतिर गएर म हजुरलाई भेट्छु है त। ल यो के खिचिरहनु, सधैँ देखाइरहेकै बाटै हो, त्यही हो। ल गाइज, अहिले एकछिनमा भेटौँला है त। ल गाइज, अहिले चाहिँ म यहाँ हाइवे निक्लिसकेँ है। अब जाउँ सिधै स्ट्रेट टु सिडी बजार भन्छ हामी चाहिँ हेटौँडा, त्यहीँ गएर चलपल दिनुपर्छ अब यसो एकछिन समात है। धेरै दिनपछि बाइक चलाएको यार, गर्मी पनि त्यस्तै छ, 2-3 दिन भयो पानी पर्न थालेको, अनि मौसम चाहिँ शीतल शीतल पनि छ, त्यही भएर यसो आज चाहिँ भिडियो बनाउने पनि मन लाग्यो, त्यही भएर निक्लिएको म चाहिँ है गाइज। आरपिएम 120 त एकैछिनमा जान्छ भने। सो गाइज, त्यही हो, माया देखाइदिनु होला हजुरहरूले भिडियोमा। हजुरको मायाले चाहिँ मलाई चाहिँ यो सधैँ भिडियो बनाउन एउटा हुन्छ नि उत्साह मिलोस्, त्यही हो गाइज। म चाहिँ अहिले चौकडा आएँ है।
मजा आउँछ यार यो बाइक चलाउन, ट्रायम्फ स्पिड 400, तर केयरफुल भएर पनि चलाउनुपर्छ, त्यही हो। वालछ्याल दौड्यो भन्नेमा अब कन्ट्रोलै गर्न नसक्ने गरी दौडाउनु चाहिँ हुँदैन गाइज है, त्यही हो। साइडलाइट पनि बालौँ, कति ढिलो बाल्यो त। राजा आऊ देश बचाऊ। कस्तो क्लोज कल गएको त, छ्या। हेलमेट पनि ठुलो भएर यार क्या ऊ भइरहेको छ क्या गाइज, लत्रा लत्रै तल आएको है। टाउको पछाडि हो भने टाउको पछाडि गरेर हेलमेटै ठेलिदिइसक्यो मेरो। बाटै खाली छैन यार, नभए यहाँ एक रकेट हानिदिनु हुन्थ्यो होइन। कहाँबाट आएको रे? आज यस्तो हाइपर राइड गरेँ यार, छ्या। त्यही हो गाइज, don't mind है। अनि हजुरले पनि यसरी चलाइरहनु भएको छ भने चाहिँ बी केयरफुल है गाइज, सेफ्टी हेर्नु होला आफ्नो, अरूको पनि। त्यही हो। बनाइरहेको रहेछ रोडहरू यतातिर है, त्यही भएर अलिकति जाम जाम जस्तो छ। यहाँबाट भित्रको बाटो जाउँ के हाइवे हाइवे भइरहेको। सो त्यही हो गाइज, भिडियोहरू चाहिँ अलिक ढिलो ढिलो आइरहेछ है, माइन्ड नगरिदिनु होला। अनि तपाईँहरूको साथ सपोर्ट चाहिँ सधैँ दिइरहनु। त्यो भिडियोहरूमा नि भ्यूहरू पनि लास्ट कम आइरहेछ है, बनाउनु पनि मन लाग्दैन है। त्यही पनि ठिकै छ, बनाएर हाल्दै गर्छु, राम्रो होला नि एक न एक दिन। खासमा राइड जानुपर्ने हो, ग्रुप राइड है, अब कोही केटाहरू पनि छैन, एक्लै जान नि मन लाग्दैन क्या खासै त। अब बिस्तारै बिस्तारै गाइज राम्रो राम्रो भिडियोहरू हाल्ने म कोसिस गर्छु है। अब भर्खर गोप्रोहरू पनि किनेको छु, माइक एडाप्टरहरू पनि किनेको छु भर्खरै, अब एकैचोटि त म गर्न सक्दिनँ, बिस्तारै गर्छु म, don't worry. यही हो, अटोहरूले चाहिँ लास्ट डिस्टर्ब गर्छ यतातिर। सुरुमा एउटा सानो काम छ है, त्यो काम सकाउँछु म, अनि I will see you guys again है त। ल गाइज, अब एकछिनमा भेटौँला है त।
A few moments later.
ल गाइज, यहाँ चाहिँ लफडा भइरहेको रहेछ, स्कुटर र बाइक जुधेछ, लफडा भइरहेछ यहाँ।
One eternity later.
ल गाइज, फेरि आइसकेँ म चाहिँ ब्याक अन the road. अब यसो फ्रेस हुनलाई अब डाँडातिर जान आँटेको छु म चाहिँ है। त्यहाँ माथितिर डाँडातिर मनोकामना डाँडातिर जान आँटेको। अरूभन्दा नि यो एङ्गलको टेन्सन लाग्छ क्या, एङ्गल चाहिँ कस्तो आयो के आयो भन्ने खुल्दुली मचिन्छ भने। यही माथिको डाँडा जान आँटेको हो म चाहिँ गाइज। हजुर हेटौँडाबाट हुनुहुन्छ भने त थाहा नै होला मनोकामना डाँडा। जोस मजाको छ त्यहाँ ठाउँ पनि दामी छ यार। यता माथितिरको जङ्गलहरू। पहिला पहिला कलेज लाइफमा पनि बाइक लिएर धु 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 पारामा धेरै गयो गाइज। अब अहिले त खासै मतलब पनि लाग्दैन है, कलेज पनि जोइन गरेको त्यो आएकै छैन। ल अब उकालोतिर लागौँ। धेरै भएको थियो यतातिर नआएको पनि, जोस 6-7 महिनै भएको थियो गाइज। यहाँको उनै के अरे कस्तो पिस छ क्या यहाँको उनै इन्भाइरोमेन्टै। यो बाइक लिएदेखि त म फर्स्ट टाइम होला यहाँ माथि चढेको। एनएस हुँदा चाहिँ म धेरै जान्थेँ, अहिले चाहिँ अब ल यो बाइकको पनि फर्स्ट टाइमै हो। हेटौँडा बजारबाट धेरै टाढा पनि छैन यो ठाउँ चाहिँ, तपाईँहरू आउन सक्नुहुन्छ गाइज यो ठाउँमा। जस भ्यू पनि देखिन्छ माथि पुगेपछि चाहिँ राम्रै। म हजुरलाई देखाउँछु अहिले। ओहो पहिलाभन्दा बाटो त हल्का हल्का त अलि नराम्रै रहेछ। यहाँबाट भ्यू सही देखिन्छ। उकालोमा मजा आउँछ क्या यो बाइक चलाउन, सन्न न तान्छ यार। अनि गियर सिफ्टिङहरू गियर डाउनहरू गर्न नि मजा आउँछ क्या। तलबाट माथितिर आउन त टाइमै लाग्दैन गाइज, धु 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 पारामा हो एकैछिनमा। अब यहाँबाट चाहिँ यस्तो अफरोड हो क्या।
मेरो सफा बाइक। आज मात्र बिहान बाइक धोएको थिएँ घरमै गाइज, सब धुलो टाँसिने भयो। एक्लै भए त रक्की जानुहुन्थ्यो गाइज, एक्लै पनि छुइनँ म, त्यही हो, मिलाएर बिस्तारै जानुपर्छ। गाह्रो भएको छैन नि? दामी छ है ठाउँ चाहिँ, जे होस्। ओइ धन्नै गुल्टेको क्या चिप्लिरहेको क्या। लगभग लगभग आइसक्यो म हामी चाहिँ है। यही हो माथि हामी जाने,
खाली रहेछ त।
यहाँ माथि गएर जोस खाजासाजा खान्छौँ हामी, अनि यसो हजुर सिनेमेटिक देखाउँछौँ, हेर्नु होला गाइज। दामी छ है ठाउँ। ल हेटौँडा बजार गाइज, सब सही छ। हाम्रो कलेज चाहिँ यहीँ तलै हो, धेरै टाढा पनि छैन कलेजबाट, त्यही हो। ल गाइज अब एकछिनमा भेटौँला है त। ल गाइज अहिले चाहिँ अब घरतिर जान लागेको म चाहिँ। यहाँ आएर एकछिन टाइम पास पनि भयो, जोस फ्रेस पनि भयो, अनि खाजासाजा पनि खाइयो। अब घरतिर जानु पर्यो है, त्यही हो। अनि अब यो भ्लग पनि इन्ड गरिदिनु पर्ला म चाहिँ। के देखाउनु है यो फर्केको बाटो त। So if you guys are new on my channel, नबिर्सिनु होला, do like, share and subscribe to my channel है। अनि यसरी नै नयाँ नयाँ कन्टेन्टहरू चाहिँ म ल्याउँदै गर्छु, तपाईँहरूले माया साथ सपोर्ट चाहिँ दिइरहनु होला है त गाइज। ल पिस।